अहिले भर्खरैको यो दृश्य हो जहाँ जेन्जीले लगाएको यो कपडालाई च्यापचुप पारिएको छ र अब यो राष्ट्रिय झन्डा हो, सम्मान हामीले गर्नुपर्छ। यो लुगा खसेको थियो, मैले यहाँबाट लोगो चाहिँ निकालेर राखेँ र यो लोगो सहितको एकैछिन, यो लोगो सहितको कपडा मैले भुइँमा देखेपछि मैले उठाएको, यो लोगोमा राखेँ र यो एकैछिन है, यो देखाउनु त, यो तपाईँको साथीको हो, कसको के सुनिल सिंहको हो, यो देखाइदिनु त क्यामेरामा देखाइदिनु।
यो सुनिल सिंहको, हाम्रो भाइको सुनिल सिंहको, सुनिल सिंहको हो यो। ल हेर्नु है, यो अब कसरी जाति भयो? यो सुशीला कार्कीको यो हो के न्याय हो? कस्तो सुशीला कार्की सरकार कसको निर्णयमा बनेको, कसको रगतमा बनेको हो?
यो च्यातिएका
भदौ 23-24 गते जो हाम्रो भाइहरू शहीद भए यसको रगतमाथि, यसको लासमाथि बनेर यो सरकार बनेको होइन। कहिले जेन्जी भाइ, जेन्जीहरूले घात गर्नु खोज्ने, जेन्जीहरूले के मागेको थियो? न्याय दिए, हामी स्वस्थ वातावरण चाहन्छौँ नेपालमा भन्ने पाएको थियो। के युनिफर्ममा गोली हान्ने कुनै देशको अन्याय कानुनमा छ त?
सुनिल सिंहको ज्याकेट यसरी च्यातेको छ प्रशासनले।
यसरी मिल्दैन। प्रशासनबाट आफ्नो कर्तव्यको पालन गर्छ, प्रशासनलाई पनि अधिकार दिन्छ, प्रशासन आउने हो।
सुनिल सिंहको ज्याकेट हामी पिसफुल प्रोटेक्सनको लागि आएको थियौँ।
हामीले पुलिसलाई पनि दोष दिँदैन।
यो ज्याकेट यसरी
हाम्रो माग पुरा गरोस् भनेर उनीहरूले चाहेको थियो र सुशीला कार्कीको निर्दलीय सरकार बनाएको थियो। तर त्यो सरकारले पनि केपी ओली, माओवादी पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको अन्डरमा रहेर काम गरिरहेको हुँदा उनीहरूको माग पुरा नभइरहेको हुँदा उनीहरूले फेरि पूर्ण आन्दोलन गरिरहेको छ। अब सरकार के हुन्छ भने सीके राउत अथवा डाक्टर अमरेश सिंह अथवा बालेन्द्र शाह जस्तो सरकार हुनुपर्छ र देशमा यस्तो शासन हुनुपर्छ कि राम्रो काम गर्नेलाई ताली अनि खराब काम गर्नेलाई गाली।
को जस्तो हुनुपर्छ अरे?
त्यसै
सिके जस्तो भयो भने देश उ गर्दाखेरि हुन्छ, देश टुक्राउनु परेपछि हुन्छ, ढुक्क हुन्छ हो।
हुन्छ, किन हुँदैन? किन देश टुक्रा हुँदैन? के देश टुक्राएपछि सरकारले
प्लिज म भन्दिनँ, यो देश यस्ता विद्यार्थी जेन्जी भाइ बहिनी अस्ति 78 जना जुन जसरी मारे नि,
जेन्जी होइन जनता भन्नु।
कुमारजी, तपाईँ जेन्जीको समर्थनमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ?
म
यो
म
देशको पक्षमा छु।
भनिदिनु पहिला।
हामी देशको पक्ष, कुनै पक्ष होइन, हामी देशको पक्ष हौँ।
कुनै देशको पक्षमा, कुनै पक्षमा छैन। देशको पक्षमा
उहाँ जस्ता युवाहरू र अहिलेको भन्नुहुन्छ नि यो चरम लापरवाही, गणतन्त्रले गरेको चरम लापरवाही छ नि, होइन भाउ?
केपी ओलीले 32 करोड रुपियाँ के भन्छ सुडानको ब्याङ्कमा राखेको छ।
म भन्दैछु म।
त्यसलाई कहाँ के सरकार सुशीला कार्कीको सरकार आएपछि भनेको थियो उनीहरूलाई जेलमा खोज्छु, कहाँ आएर उनीहरू जेलमा खोज्छु?
र एउटा कुरा भाइ, युवा भाइ, म तपाईँलाई के एउटा कुरा के भन्छु भने सत छ्यात
शेरबहादुर देउवाले मतलब के कोशी नदी बेचेको थियो भनेको त फाइल खोल्छु, सबै फाइल खोलेर सरकारलाई जेलमा खोज्छु। कहाँ केही गर्नुभयो सुशीला कार्की?
खै गरिसकेको त, यत्रो गरेन नि, ए सबै गरिसकेको त हेत्तेरी।
कहाँ केही गर्नु? अहिले उनीहरू खुल्याम भएर निर्दय
अब तपाईँलाई एउटै कुरा के छ भने सुन्नुहोस् है, तपाईँलाई उस्तै पऱ्यो भने अब यो अहिले धरपकड गरेर लहर्दैछ नि, अब लहर्ने दिन तपाईँ आउँदैछ।
जब चुनावमा किन केपी ओलीले
हाम्रो तपाईँहरू युवा जस्तालाई बचाउनुपर्छ भन्ने हामी मान्छे
बच्नु पर्छ होइन, मर्नु पर्छ भने मर्नु पर्छ। देशको माग, सबैको माग पुरा हुनुपर्छ क्या।
होइन। कुरा गरेर हुँदैन। सिकेर आउनु उहाँ तराई टुक्रो छु भनिरहेको त तपाईँ के बोल्नुहुन्छ?
राइट,
अघि तराईको विषयमा बालेन शाह जस्तो मान्छे हो, बालेन शाह र के अरे तराईका सिके राउतले चाहिँ आज सरकारमा आएर चाहिँ यो देश बचाउनुपर्छ भने अहिले त 76 जना बालबालिका मर्दाखेरि बालेनले बोल्यो, तपाईँलाई थाहा छ? सिंहदरबार जलाउँदाखेरि केही गर्यो हो।
त्यही त मतलब जनताको माग पुरा हुनको लागि।
तपाईँलाई एउटा कुरो, तपाईँ युवा पढेको मान्छे हो, तर हरू लन्ठको हुनुहुँदो रहेछ तपाईँ त।
आज अहिले भर्खरैको यो दृश्य हो जहाँ जेन्जीले लगाएको यो कपडालाई च्यापचुप पारिएको छ र अब यो राष्ट्रिय झन्डा हो, सम्मान हामीले गर्नुपर्छ। यो लुगा खसेको थियो, मैले यहाँबाट लोगो चाहिँ निकालेर राखेँ र यो लोगो सहितको एकैछिन, यो लोगो सहितको कपडा मैले भुइँमा देखेपछि मैले उठाएको, यो लोगोमा राखेँ र यो एकैछिन है, यो देखाउनु त, यो तपाईँको साथीको हो, कसको के सुनिल सिंहको हो, यो देखाइदिनु त क्यामेरामा देखाइदिनु।
यो सुनिल सिंहको, हाम्रो भाइको सुनिल सिंहको, सुनिल सिंहको हो यो। ल हेर्नु है, यो अब कसरी जाति भयो? यो सुशीला कार्कीको यो हो के न्याय हो? कस्तो सुशीला कार्की सरकार कसको निर्णयमा बनेको, कसको रगतमा बनेको हो?
यो च्यातिएका
भदौ 23-24 गते जो हाम्रो भाइहरू शहीद भए यसको रगतमाथि, यसको लासमाथि बनेर यो सरकार बनेको होइन। कहिले जेन्जी भाइ, जेन्जीहरूले घात गर्नु खोज्ने, जेन्जीहरूले के मागेको थियो? न्याय दिए, हामी स्वस्थ वातावरण चाहन्छौँ नेपालमा भन्ने पाएको थियो। के युनिफर्ममा गोली हान्ने कुनै देशको अन्याय कानुनमा छ त? म यहाँबाट सुशीला कार्की भन्न चाहन्छु, तपाईँको अब दिन गिन्ती सुरु भएछ। तपाईँ हाम्रो यहाँ माग संशोधन गर्नु या पद खाली गर्नु, अरू पनि आउँछन्, अरू थुप्रै साथीहरू छन्।
यो कपडावालालाई बोलाइदिनु न, कपडावाला को हुनुहुन्छ बोलाइदिनु। र यो लोगो चाहिँ नि हामीले अब यो हातमा दिउँ, यो नझारौँ है। यो कपडा भएको मान्छेको चाहिँ उहाँको साथी हुनुहुँदो रहेछ, च्यापचुप पारिएको।
सुनिल सिंहको ज्याकेट यसरी च्यातेको छ प्रशासनले।
यसरी मिल्दैन। प्रशासनबाट आफ्नो कर्तव्यको पालन गर्छ, प्रशासनलाई पनि अधिकार दिन्छ, प्रशासन आउने हो।
सुनिल सिंहको ज्याकेट हामी पिसफुल प्रोटेक्सनको लागि आएको
हामीले।
पुलिसलाई पनि दोष दिँदैन,
पछाडिबाट जुम गरेर
र यस्तो खालको दृश्य देखिँदैछ दर्शक।
हामीले प्रशासनलाई दोष दिँदैन, प्रशासनबाट माथिको आदेश मान्ने हो।
यो जुन माहौल छ साँच्चै नै एकदमै रेडिकुलस छ, एकदमै डरलाग्दो माहौल छ, भयावह छ, अवस्था ठिक छैन, अवस्था गम्भीर छ।
सरकारले हामीलाई के शान्तिपूर्ण आन्दोलन
र यो जेन्जी सरकार बिरामी
एकछिन, यो भाइको हो, यो भाइको कोट हो, यो लुगा यो भाइको हो। हामीले शान्तिपूर्ण आन्दोलन
हामी शान्तिपूर्ण गर्दैछौँ, कृपया फेरि उहाँलाई धरपकड। यहाँको अवस्था ठिक छैन दर्शकबिन, यहाँको अवस्था भयावह छ, यहाँको अवस्था डरलाग्दो छ, रेडिकुलस छ, साँच्चै देश बिरामी परेको छ, सरकार बिरामी परेको छ, हामी बिरामी महसुस गरिरहेका छौँ। यो ठिक छैन, यो माहौल ठिक होइन, यसरी देश बन्दैन, यसरी देशमा निर्वाचन सम्भव छैन, यसरी देशमा शान्ति व्यवस्था सक्षम छैन। यो साँच्चै नै दयनीय अवस्था बन्दै गइरहेको छ। दिन प्रतिदिन जुन हामीले देखिरहेका छौँ, नाटक मञ्चन हो या साँच्चै डरलाग्दो अवस्था हो या के हो, भएको अवस्था सिर्जना भएको छ। खुल्ला रूपमा हिँड्न सक्ने देखिँदैन।
के यस्तो यार? आन्दोलनको लागि अनुमति दिएका हेर त भाइ, बोल त भाइको परिचय देऊ न।
परिचय। मेरो नाम कृष्ण राय हो। मेरो घर कमलासी नगरपालिका 1 पिपरिया सर्लाही नेपाल मध्य प्रदेशमा पर्छ र म एक विद्यार्थी हुँ र म काठमाडौँको न्यू समिट कलेजमा पढ्दैछु।
अह अह
साउन र भादो महिनामा भएको जेन्जी आन्दोलनको मुख्य आन्दोलन गर्नु परेको मुख्य कारण के थियो भने तिनैवटा सरकार काङ्ग्रेस, माओवादी र एमालेको सरकार मिलेर देशलाई लुटिरहेको थियो।
अह
देशमा राणा शासनभन्दा पनि निर्दय शासन चलाइरहेको थियो र देशमा युवाको माग केही पुरा भइरहेको थियो र देशमा सबैले गरिबले गरिबै भइरहेको थियो। देशमा गरिबको समस्या झन् झन् बढ्दै थियो। बेरोजगारी 17% 47%देखि बढेर 51%सम्म बढिसकेको थियो।
अह
देशमा किसानको माग पुराहरू भइरहेको थिएन। जेन्जीको आमा बुवाहरूले मतलब आफ्नो दैनिकी कामबाट आफ्नो गुजारा पनि चलाउन सकिरहेको थिएन। देशमा बेरोजगारी बढ्दैको कारण युवालाई विदेश पलायन हुन बाध्य परेको थियो।
अह
त्यसैले जेन्जीले साउन भादोतिर आन्दोलन गरेको थियो र सरकारले हाम्रो माग पुरा गरोस् भनेर उनीहरूले चाहेको थियो र सुशीला कार्कीको निर्दलीय सरकार बनाएको थियो। तर त्यो सरकारले पनि केपी ओली, माओवादी, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको अन्डरमा रहेर काम गरिरहेको हुँदा उनीहरूको माग पुरा नभइरहेको हुँदा उनीहरूले फेरि पूर्ण आन्दोलन गरिरहेको छन्।
ल सबैजना यहाँबाट हिँड्नु त, यो विद्यार्थी भाइ बहिनीहरू पनि आउनु आँटेको छ, तपाईँहरू आफ्नो ठाउँमा गइदिनुहोस्, पढाइ लेखाइ गर्नु त जानु त,
अह
र उनीहरूको माग के छ भने देशमा रोजगारी होस्, युवाले आफ्नो काम गरेपछि तलब पाउन् र सबैले समान अधिकार र न्याय पाउन्।
जानु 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 सबैजना। यहाँ भिडभाड नगराइदिनु त, अनावश्यक भिडभाड नगराउनु कसैले पनि। हामीले फेरि पनि अनुरोध गऱ्यौँ, तपाईँहरूले अनावश्यक भिडभाड कसैले नगराउनु होला।
र यो आन्दोलनको यो आन्दोलन गर्नु परेको फेरि मुख्य मेन कारण के हो भने सुशीला कार्कीको सरकार बनेदेखि कहिले पनि जेन्जीको मागलाई कहिले उठाएको थिएन सरकारमा आउँदाखेरि, न संसद भवनमा न कुनै पनि काममा मतलब जेन्जीको माग पुरा गर्नको लागि कहिले पनि आवाज उठाउनु भएन। त्यसैले युवाहरूले फेरि देशमा आन्दोलन गरिरहेको छ। तर कुलमान घिसिङ जस्ता केही मान्छेले केही राम्रो पनि काम गरिरहेको छन्, तर उनीहरूलाई पनि खुट्टा तान्ने काम भइरहेको छ। त्यसैले
त्यसमा कस्तो व्यक्ति सरकारमा चाहिन्थ्यो त जेन्जीहरूलाई?
त्यस्तै जेन्जीलाई यस्तो सरकार चाहिन्छ जस्तै डाक्टर अमरेश सिंह, बालेन्द्र शाह, यता भइहाल्यो कुलमान घिसिङ, हर्क साङपाङ, रवि लामिछाने जस्तो सरकार चाहिन्छ। तर जुन सरकार यस्तो हुनुपर्छ कि देशमा युवाले रोजगार दिन सकु, किसानको मागलाई पुरा गर्न सकु।
तर अहिलेको जेन्जीको सरकार पनि बालेन्द्र शाहको नेतृत्वमा आएको भन्ने सुनिन्छ नि त, के हो?
त बालेन शाहको नेतृत्व आए पनि मतलब उनीहरूलाई अब दबावमा पारेर, केपी ओली जस्तै मान्छेहरूले दबावमा पारेर उनीहरूले आफ्नो काम आफ्नो कार्यभित्र राखेर काम गर्नु परेको बाध्य पारेको अवस्था छ कि उनीहरूले आफ्नो स्वतन्त्र भएर आफ्नो माग पुरा गर्न सके।
तर अहिलेको सरकारले पनि के माग त पुरा गर्छु भनेर सम्बोधन त गरेको छ नि, अस्ति भर्खरै सम्झौता पनि भयो, त्यो सम्झौतामा किन सहमति हुन सकेन तपाईँहरू?
त्यो सम्झौतामा किन सहमति हुन सकेन भने किनभने सुदन गुरुङ भनेको जेन्जी आन्दोलनका नेतृत्व कार्यकर्ता, त्यो पनि मतलब आफ्नो उम्मेदवारी दिन सक्नु भएको छ। त्यसैले यो फागुन 21 गतेतिर हुन गइरहेको निर्वाचनमा जेन्जीहरूले के सोचेको थियो भने हामीले जेन्जी नेता सुदन गुरुङ र बालेन शाह जस्ता नेतालाई जिताउँछौँ र हामीहरूले आफ्नो माग पुरा गर्छौँ भनेर त्यो काममा मतलब उनीहरूले समर्थन जनाए।
हो, त्यसमा तपाईँको के इच्छा छ, के माग छ अबको सरकारबाट?
अबको सरकार के हुन्छ भने सीके राउत अथवा डाक्टर अमरेश सिंह अथवा बालेन्द्र शाह जस्तो सरकार हुनुपर्छ र देशमा यस्तो शासन हुनुपर्छ कि राम्रो काम गर्नेलाई ताली अनि खराब काम गर्नेलाई गाली।
को जस्तो हुनुपर्छ अरे?
त्यसै
सिके जस्तो भयो भने देश उ गर्दाखेरि हुन्छ, देश टुक्राउनु परेपछि हुन्छ, ढुक्क हुन्छ हो।
हुन्छ। किन हुँदैन? किन देश टुक्राउँदैन? के देश टुक्राएपछि सरकारले
प्लिज म भनिदिन्छु तपाईँलाई, म विद्यार्थी हुनुहुँदो रहेछ, म तपाईँलाई पढाइदिन्छु है।
ल हाम्रो ठिक छ, हाम्रो
एउटा कुरा, यो देश यस्ता विद्यार्थी जेन्जी भाइ बहिनी अस्ति 78जना जुन जसरी मारे नि,
जेन्जी होइन जनता भन्नु।
कुमारजी, तपाईँ जेन्जीको समर्थनमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ?
म देशको
म
भनिदिनु पहिला।
पक्षमा छु, हामी देशको पक्ष, कुनै पक्ष होइन, हामी देशको पक्ष हौँ।
कुनै देशको पक्ष कुनै पक्षमा छैन। देशको पक्षमा
उहाँ जस्ता युवाहरू र अहिलेको भन्नुहुन्छ नि यो चरम लापरवाही, गणतन्त्रले गरेको चरम लापरवाही छ नि, होइन भाउ?
केपी ओलीले 32 करोड रुपियाँ के भन्छ सुडानको ब्याङ्कमा राखेको छ।
पक्नु म भन्दैछु म।
त्यसलाई कहाँ के सरकार सुशीला कार्कीको सरकार आएपछि भनेको थियो उनीहरूलाई जेलमा खोज्छु, कहाँ आएर उनीहरू जेलमा खोज्छु?
र एउटा कुरा भाइ, युवा भाइ, म तपाईँलाई के एउटा कुरा के भन्छु भने
शेरबहादुर देवालले मतलब के कोशी नदी बेचेको थियो भनेको त फाइल खोल्छु, सबै फाइल खोलेर सरकारलाई जेलमा खोज्छु, कहाँ केही गर्नुभयो सुशीला कहाँ केही गर्यो?
खै गरिसकेको त, यत्रो गरेन ए सबै गरिसकेको त हेत्तेरी।
अहिले उनीहरू खुलियाम भएर निर्दय
अब तपाईँलाई एउटै कुरा के छ भने सुन्नुहोस् है, तपाईँलाई उस्तै पऱ्यो भने अब यो अहिले धरपकड गरेर लहर्दैछ नि, अब लहर्ने दिन तपाईँ आउँदैछ।
जब चुनावमा किन केपी ओलीले
हाम्रो तपाईँहरू युवा जस्तालाई बचाउनुपर्छ भन्ने हामी मान्छे
बच्नु पर्छ होइन, मर्नु पर्छ भने मर्नु पर्छ, देशको माग सबैको माग पुरा हुनुपर्छ के
होइन। कुरा गरेर हुँदैन। सिकेर आउनु उहाँ तराई टुक्रुन्छु भनिरहेको त तपाईँ के बोल्नुहुन्छ?
राइट।
अघि तराईको विषयमा बालेन शाह जस्तो मान्छे हो, बालेन शाह र के अरे तराईका सिके राउतले चाहिँ आज सरकारमा आएर चाहिँ यो देश बचाउनुपर्छ भने अहिले त क्षेत्र जाने बालबालिका मर्दाखेरि बालेनले बोल्यो, तपाईँलाई थाहा छ? सिंहदरबार चलाउँदाखेरि केही गर्यो हो।
त्यही त मतलब जनताको माग पुरा हुनको लागि
तपाईँलाई एउटा कुरो, तपाईँ युवा पढेको मान्छे हो, तर हरू लन्ठको हुनुहुँदो रहेछ तपाईँ त, हरू लन्ठको।
हो। त मान्य तपाईँको सरकार, तपाईँ कुन पार्टीको सरकार हो?
म कुनै पनि पार्टीको होइन, मलाई यो देश, मेरो माग भनेको जेन्जीले अहिले उठाएको माग, यो भ्रष्टाचारी दलालीहरूलाई तुरुन्त केपी, त्यसपछि गृहमन्त्री, त्यसै सिडिओ, त्यसपछि आइजिपीहरूका चाहिँ यिनीहरूले गरेको जुन क्षेत्र जान बालबालिका मारे नि, तिनीहरूलाई कडाभन्दा कडा कारबाही गरेर तुरुन्त एरेस्ट गर्नुपर्छ भन्ने एउटा माग पाउनु न तपाईँ कुरा
तपाईँलाई के माग चाहिन्छ त्यो भन्नु। त्यो मारियो होइन त्यो आन्दोलनमा
कुमारजी, तपाईँ पनि आन्दोलनमा आउनुभएको छ नि होइन?
पनि।
तपाईँ कसको समर्थनमा आन्दोलनमा आउनुभयो खास?
म यो देशको यो धर्मको धर्म बचाउनलाई, यो नेपाल नेपाली भएर बच्नका लागि नेपाल बचाउन आएको ल
जुन यो आन्दोलनमा पुलिसको धरपकड भइरहेको छ त्यसलाई के भन्नुहुन्छ?
होइन। धरपकड त अहिले सुशीला कार्की जाएछ नि, अब पश्चिमी मुलुकको आइएनजिओ एनजिओबाट सरकार बनेको छ, खुट्टा ढोकेर बसेछ नि एकजना, को थाहा छ? सुदन गुरुङ। सुदन गुरुङले चाहिँ खुट्टा ढोकेर चाहिँ अहिले गृहमन्त्री बनाउने को त भन्दा ओम प्रकाश परेल हो।
ओम प्रकाश अर्याल।
त्यसो भएपछि मैले भन्न खोजेको के भने यो देश बचाउने भने गृहमन्त्री र प्रधानमन्त्री सुशीला कार्कीको आइएनजीबाट बनेको सरकारलाई तुरुन्त अपदस्थ गर्नुपर्छ।
केपी ओली उनीहरूलाई जेलमा कोच्नुपर्छ के।
होइन भने अबको दिन भनेको यो देश सोमले बनाउने हो भने सैनिक शासन, यहाँ सैनिक छ नि, म सैनिकको मान्छे हुँ, मलाई मेरो देशको माया छ र यो देश बचाउने भने अब सैनिकको आवश्यक छ भन्ने मैले बुझेको छु।
मेन कुरा के हो भने रवि लामिछाने देशको लागि, रवि लामिछाने देशको लागि के
ल
ल
गर्नु पर्यो गरिरहेको थियो भने उनीहरूलाई झुटा मुद्दामा लगाएर उनीहरूलाई के भन्छ कारागारमा त्यो मतलब जेलमा राखिदियो। देशमा जो मान्छे राम्रो काम गर्न खोज्छ त्यसलाई सरकारले खुट्टा तानेर त्यसलाई पछाडि गर्न खोज्छ। त्यसैले त्यो हामीहरू त्यो सरकार चाहिँदैन, हामीहरू नयाँ सरकार चाहिन्छ। यो सरकारबाट हामीले एकदम यतिकै भन्दैमा
होइन, मैले भाइले उहाँ सिकेको कुरा गरेपछि मलाई रिस उठ्यो, सिधा कुरो।
जुन यो अघिल्लो आन्दोलनमा चाहिँ नेताहरू सत्तामा हुँदाखेरि जुन हताहत भयो, त्यो हताहतमा संलग्न भएका नेताहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन?
आज सिके राउतले गर्ने सिके तराई टुक्राउँछु भन्छ, बाबुराममा आज के अरे अहिले उहाँ राजा इन्डिया गयो भने
आजको आन्दोलनमा
होइन, यो अघिको 23-24को आन्दोलनमा।
थुरथुर कामेर अहिले उहाँ इन्डिया पुगिसक्यो भने यी दलालीहरू।
हो यो त एकदम गलत थियो। जनताले आफ्नो सरकारको विरोध गर्न पाउँछ, तर सरकारले उल्टै जनताले मार्नको लागि गोली चलाएको थियो, त्यो एकदम गलत काम थियो के।
हामीले एउटै कुरो गरौँ, यो देशको धरतीको माटो बचाउने र हाम्रा दिदीबहिनीहरूलाई आमालाई बचाउन हिँडेको योद्धा हौँ हामी।
उनीहरूले जे माग चाहेको थियो सरकारसँग जान्थ्यो, सरकारले त्यसको माग पुरा गर्न सक्थ्यो भने सरकार सत्तामा बस्थ्यो, नत्र भने त्यो सरकारलाई राजीनामा दिनु पर्थ्यो भन्ने कुरा यतिकै भन्दै आन्दोलन सुरु हुन्छ।
कडा छ हामी यो देशको लागि। हिजो जेल बस्ने मान्छे मै हुँ, 78 दिन जेल बसेर आएको मान्छे म। 4 पटक 5 पटक भइसक्यो जेल।
हस्, धन्यवाद।